नमस्कार। लुकेका अनि लुकाइएका, देखेका तर नभनिएका घटनाहरूको सङ्गालो मात्र होइन, तथ्य अनि तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम the insider. दर्शकहरू, सरकार गठन भएको एक महिना पुग्नै लागेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह नेतृत्वमा गठन भएको सरकारले नयाँ नयाँ कामहरू गरिराखेको छ। यो बीचमा जेनजी आन्दोलन दबाउन भूमिका खेलेको र प्रहरीको दुरुपयोग गरेर बाल बालिका खास गरी आन्दोलनकारीहरूको मृत्यु हुनुको प्रमुख जिम्मेवार रहेको आरोपमा तत्कालीन प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकलाई पक्राउ गरेर अनुसन्धानको काम अहिलेको सरकारले सुरु गरिसकेको छ। त्यसबाहेक गृहमन्त्री सुदन गुरुङ जब मन्त्रालयमा आए त्यसपछि उनले दिन गनेर व्यक्तिहरू पक्राउ गर्ने क्रम सुरु गरेका थिए। यो बीचमा कतिपय नाम चलेका व्यवसायी पक्राउ परे, राजनीतिज्ञ पक्राउ परे, त्यसपछि उनीहरूलाई अदालतको आदेशले छोड्ने क्रम पनि चलिराखेको छ र सरकारको गति यति तीव्र बनेको छ कि उसले गर्ने हरेक निर्णयको असर प्रभाव तुरुन्तै देखिन थालेको थियो। यद्यपि गृहमन्त्री सुदन गुरुङ आफैमाथि पनि केही प्रश्न उठेको छ। उनलाई विवादित व्यवसायी दीपक भट्टको कम्पनीमा उनको सेयर रहेको विषय सार्वजनिक भइसके पछाडि गृहमन्त्री सुदन गुरुङमाथि पनि नैतिक दबाव यो बीचमा परेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले विवादित व्यक्तिहरूलाई सरकारमा नराख्ने आफ्नो नीति रहेको भन्दै यसअघि श्रम मन्त्री दीपक शाहलाई फिर्ता बोलाएको थियो। त्यसपछि अहिले गृहमन्त्री सुदन गुरुङमाथि जस्तो खालको प्रश्न उठेको छ, राष्ट्रिय स्वतन्त्र पार्टीमाथि पनि दबाव सिर्जना भएको छ। यद्यपि सुदन गुरुङ आफैले भने लगानी गर्नु कुनै अपराध नभएको र लगानीको स्रोत समेत आफूले स्पष्ट रूपमा खुल्ने गरी सम्पत्ति विवरणमा सार्वजनिक गरेको भनेका छन्। सरकारको गति यति रफ्तारमा रहिराखेका बेला सरकारले गरेका कतिपय निर्णयको आलोचना समेत भइराखेको छ र त्यस्तै आलोचना भइराखेको एउटा विषय हो विश्वविद्यालयबाट विद्यार्थी सङ्गठनलाई हटाउने या विद्यार्थी सङ्गठनको गतिविधिलाई कानुनी मान्यता नदिने, अवैध घोषणा गर्ने र प्रतिबन्ध लगाउने सम्मको सरकारको जस्तो खालको घोषणा छ त्यसले राजनीतिक तरङ्ग नै सिर्जना गरेको छ। नेपालको विद्यार्थी आन्दोलन खास गरी पञ्चायती व्यवस्थामा पनि विद्यार्थी आन्दोलनकै बलमा नेपालमा प्रजातन्त्र प्राप्त भएको थियो। राजनीतिक दलहरूमाथि प्रतिबन्ध लगाइएका बेला विद्यार्थी सङ्गठनहरू क्याम्पस क्याम्पसबाट राजनीतिक गतिविधि सुरु गरेर पछि राजनीतिक दलहरूलाई समेत सरकार विरुद्ध तत्कालीन व्यवस्था विरोधमा ल्याउन विद्यार्थी सङ्गठनको भूमिका महत्त्वपूर्ण थियो। तर अहिलेको सरकारले विद्यार्थी सङ्गठन जसरी राजनीतिक दलका हरेक राजनीतिक दलका विद्यार्थी सङ्गठन विश्वविद्यालय र सरकारी क्याम्पस जसरी देखिएका छन् त्यहाँबाट उनीहरूलाई हटाउने र प्रतिबन्ध लगाउने घोषणा गरेको छ। शिक्षा मन्त्रालयले सबै विश्वविद्यालयका उपकुलपतिहरूलाई बोलाएर छलफल गरेको छ र विश्वविद्यालयमा लेखिएका नाराहरू हटाउन निर्देशन दिएको छ र विद्यार्थी सङ्गठनलाई विश्वविद्यालयहरूमा दिँदै आएको सुविधा यानि कि भौतिक सुविधा, उनीहरूका लागि कार्यालयको व्यवस्थापन लगायतका विषयमा प्रहरी लगाएर भए पनि उनीहरूलाई हटाउन शिक्षा मन्त्रालयले निर्देशन दिएको छ। र अब सरकारले विश्वविद्यालयहरूमा विद्यार्थी सङ्गठन मुक्त विश्वविद्यालयहरू बनाउने काम सुरु गरेको छ र त्यसको प्रयास सरकारले सुरु गरेको छ। सरकारको यसमा एउटा निष्कर्ष छ, विद्यार्थी सङ्गठनहरूका कारण विश्वविद्यालयहरू भद्रगोल अवस्थामा पुगे भन्ने कुरा। तर विद्यार्थी सङ्गठनहरू यो विषय मान्न तयार छैनन्। नेपालको विद्यार्थी आन्दोलनको जस्तो खालको इतिहास छ, त्यो इतिहासलाई मेट्नका लागि वर्तमान सरकार अघि बढेको उनीहरूले आरोप लगाइराखेका छन्। नेपालका राजनीतिक दल खास गरी नेपाली काङ्ग्रेस, नेकपा एमाले सँगसँगै नेपाली कम्युनिस्ट पार्टी जो पुष्पकमल दाहाल नेतृत्वमा छ, यी सबै राजनीतिक दलका नेताहरू विद्यार्थी राजनीतिबाट आएका मध्येकै अधिकांश छन्। यहाँसम्म कि नेपाली काङ्ग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवा र वर्तमान सभापति गगन थापा आफै विद्यार्थी राजनीतिबाट उदाएका नेताहरू हुन्। शेरबहादुर देउवा र गगन थापा दुवैजना एउटै क्याम्पसमा राजनीति गरेका नेताहरू हुन्। उनीहरू काठमाडौँको त्रिचन्द्र क्याम्पसमा राजनीति गर्दै विद्यार्थी आन्दोलनमा सहभागी भएका थिए र अहिले उनीहरू पार्टीको शीर्ष तहको नेतृत्वमा आइसकेका छन्। विद्यार्थी सङ्गठनलाई यसअघिसम्म राजनीतिक दलको नर्सरीका रूपमा समेत लिने गरिन्थ्यो, अर्थात् विद्यार्थी सङ्गठनहरूबाटै त्यहीँबाट राजनीतिक नेतृत्वको उदय हुने र त्यस्तो खालको परिस्थिति बनाउने बन्ने गरेको उनीहरूले बताउने गरेका थिए। तर अहिले सरकारले जसरी विद्यार्थी सङ्गठनमाथि प्रतिबन्ध लगाउने प्रयास गरेको छ, त्यसको विरुद्धमा विद्यार्थी सङ्गठनका नेताहरू खुलेर लाग्न थालेका छन्।
अस्ति मलाई मिडियाले सोध्दै थियो, मैले के भने कसरी हारियो त चुनाव? म चुनाव पनि आफू पनि हारेँ, पार्टी पनि हारेँ। मैले भने 48 सालको प्रश्नपत्र, त्यही कपी जाँचेको 48 सालको उत्तर, त्यही बेलाको पाठ्यक्रम 82 सालमा। समाजशास्त्रले नेटो काटिसक्यो, समाजको मनोविज्ञान परिवर्तन भइसक्यो, हिजोको टेक्नोलोजीमा कति ठुलो परिवर्तन आएको छ, वर्ल्ड पोलिटिक्सले कुन बाटो लियो, युङहरूले के सोचिरहेछ, 35 वर्षसम्म हामीले चलाएको शासनबाट जनताहरू आजै हाम्राप्रति आश्वस्त थिए कि थिएन, केही कुनै लेखाजोखा छैन। त्यति बेलाको माइक समात्यो चुनावमा ल जिन्दाबाद मुर्दाबाद भनेर ठाउँमा पुगिँदैन थियो, त्यही भएको हो भने मैले आज पनि यहाँ पनि त्यही हो। विद्यार्थी सङ्गठनको बारेमा तेरो कान कौवाले लग्यो भन्दैमा त्यसको पछाडि जानुपर्ने अवस्था छैन। उता सुदेशजीले भनिसकेका छ, नेपालको संविधानले प्रदत्त गरेको अधिकार हामीसँग छ। आयोजकलाई मैले के भन्छु कि जति आयोजक हुनुहुन्छ तपाईँहरू भोलि बिहानदेखि त्यो सडकमा देखिनु पर्यो, बढी यति पनि चाहिन्न। जो जो आज यो कार्यक्रम संयुक्त कार्यक्रममा विद्यार्थी सङ्गठनको नाताले यहाँ आउनु भएको छ, जसले मलाई पनि कति तिन चारजनाले फोन गर्नुभएको छ, तपाईँहरू मात्रै संयुक्त विद्यार्थी सङ्गठनको बढी चाहिँदैन, 7 जना भए हुन्छ, आफै हिँड्ने हो। हिजो हामी विद्यार्थी पोलिटिक्समा भएको बेला मूल्य वृद्धिको विषयलाई लिएर उठाएको आन्दोलनमा एकजना हाम्रो विद्यार्थी नेता बुटबलमा शहादत हुनुभयो हो पौडेलजी, र त्यस पछाडि स्टार्ट भएको विद्यार्थीको आगोलाई निभाउन नसकेर अनन्तगत्वा 240-42 वर्षको राजतन्त्र अन्त भएको हो। त्यस कारणले कति मान्छे आए के गर्यो भन्ने कुरै होइन, हरेक कुरा जिरो नै हुन्छ। अथवा राजाले टेक ओभर गरिसकेपछि त हामी 10-12 जना मात्रै त्यो बागबजारमा लुकीसिपी मात्रै हामी काम गर्थ्यौँ। पछि पार्टीहरू पनि पछि लागे, पछि बिस्तारै आफू अगाडि बढ्दै जान्छ। तपाईँ के गर्ने हो, तपाईँको ड्युटी के हो? आफ्नो मेरो ड्युटी पहिले हो। तपाईँलाई 1000 कहाँबाट आउँछ अहिले? अब आउँदै आउँदैन नि। 1000 आउने त शासन व्यवस्था त्यो क्रियाकलाप त हामीले पार्टीभित्र पनि बनाएका छैनौँ, स्वयं हामी पनि त्यो एकदम लभली हाम्रो पोस्चर पनि छैन, अहिले त दुःख नै हुने हो। तर विद्यार्थी पोलिटिक्समा लागेका साथीहरू, तपाईँको मिसन, तपाईँले स्टुडेन्ट पोलिटिक्स किन गर्दैछु भन्ने जसलाई जागरुकता छ, तपाईँहरूले पहिले जानु पर्यो। आज पनि आवश्यकता छ विद्यार्थी राजनीति। भर्खरै म स्टेटमेन्ट हेर्दै थिएँ, अस्ति युजिसीको अधिकारीजीको संयोजकत्वमा गभर्मेन्टले शिक्षा मन्त्री सहितको बैठक राखेर क्याम्पसबाट बोर्डहरू, हाम्रा ब्यानरहरू हटाउनेदेखि लिएर भएका कार्यालयहरू पनि विस्थापित गर्ने। हामीले कार्यालय लिएका छैनौँ। कुनै पनि विद्यार्थी सङ्गठनले अखिलको नाउँमा, नेविसङ्घको नाउँमा कुनै विश्वविद्यालय, कुनै क्याम्पसमा हाम्रो कार्यालय छैन। स्वतन्त्र विद्यार्थी युनियनको कुरा चाहिँ त्यो हाम्रो अधिकार हो, त्यो नेपालको संवैधानिक अथवा विश्वविद्यालयको नियमावलीको ग्यारेन्टी हो। तर एउटा फिलिङ छ, मैले भने नि 48 सालको प्रश्नपत्र र त्यही उत्तर लिएर 82 सालमा चाहिँ जान सकिँदैन। हिजोको जस्तै ढर्राले विद्यार्थी पोलिटिक्स हुँदैन। आज परिवर्तन भयो, परिवर्तित सन्दर्भमा आफूलाई अपडेट चाहिँ गर्नु पर्यो। पेन्टियम 3 कम्प्युटरले आज काम गर्दै गर्दैन।
दर्शकहरू, सरकारले विद्यार्थी सङ्गठनहरूमाथि प्रतिबन्ध लगाउने घोषणा गरेपछि यो विषयमा राजनीतिक दलहरूले खुलेर त्यसको विरोधसम्म गर्न सकेका थिएनन्, किनकि यसपटक राजनीतिक दलहरू कमजोर अवस्थामा छन्। नेपाली काङ्ग्रेसभित्र आन्तरिक विवाद चर्किराखेको छ, नेकपा एमालेमा पनि त्यस्तै खालको अवस्था छ र नेपाली कम्युनिस्ट पार्टी जो यसअघि अलि ठुलो राजनीतिक दलका रूपमा रहेको भए पनि यसपटक संसदमा खुम्चिएको छ। यसको मतलब राजनीतिक दलहरू आफ्नै खिच्चातानीमा रहेका छन् र त्यसका विद्यार्थी सङ्गठनहरूको अवस्था पनि उस्तै छ। नेपाली काङ्ग्रेसको भातृ सङ्गठन, खास गरी नर्सरी सङ्गठनका रूपमा रहेको नेपाल विद्यार्थी सङ्घको महाधिवेशन धेरै लामो समयदेखि हुन सकेको छैन। एक किसिमले भन्ने भने टिके प्रथाका आधारमा नेपाल विद्यार्थी सङ्घ चलिराखेको छ र त्यस्तो नेपाल विद्यार्थी सङ्घले सरकारले गरेको निर्णय विरुद्ध कुनै पनि प्रश्न उठाउने नैतिक आधार आफूसँग राखेको छैन। पार्टीभित्र एक खालको विवाद छ, विद्यार्थी सङ्गठनमा त्यस्तै खालको विवाद छ, काङ्ग्रेसमा समग्र रूपमा जसरी विवाद सुरु भएको छ त्यसले सरकारका निर्णयमाथि प्रश्न उठाउने जिम्मेवारी बोकेको काङ्ग्रेस आफै विवादमा रुमलिँदा त्यसको प्रत्यक्ष रूपमा फाइदा भने सरकारमाथि परेको छ, सरकारलाई फाइदा पुगेको छ। नेकपा एमालेमा नेतृत्वका विषयमा प्रश्न उठिराखेको छ र अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमाथि विरुद्ध प्रश्न उठिरहेका बेला एमालेको भातृ सङ्गठनमा नै केही क्रियाशील जस्तो देखिएको छ र एमालेका भातृ सङ्गठनका नेताहरूले विद्यार्थी सङ्गठन खारेज गर्ने दुस्साहस नगर्न सरकारलाई चेतावनी समेत दिँदै आएका छन्।
उनीहरूले नेपालको पञ्चायती व्यवस्थासँग समेत नझुकेको विद्यार्थी आन्दोलन वर्तमान सरकार, त्यसमाथि पनि गणतन्त्र नेपालको एउटा सरकारले विद्यार्थी सङ्गठनमाथि प्रतिबन्ध लगाउने विषय कल्पनाभन्दा बाहिरको रहेको भनिराखेका छन्। एमालेको भातृ सङ्गठनका नेताहरूले पञ्चायती व्यवस्थाले पनि गर्न नसकेको र नगरेको काम अहिलेको सरकारले गर्नु, सरकार निरङ्कुश बन्न खोजेको आरोप समेत यो बीचमा लगाइराखेका छन्। सरकारमाथि यस्तो आरोप लगाइरहँदा विद्यार्थी सङ्गठनहरूले आन्दोलनका कार्यक्रम पनि घोषणा गरेका छन्। उनीहरूले यसअघि विद्यार्थी सङ्गठनकै नेतृत्वबाट राजनीतिको मूल प्रवाहमा आएका नेताहरूसँग अन्तर्क्रिया कार्यक्रम आयोजना गरेका छन् र आफ्ना पार्टीहरूका नेताहरूसँग उनीहरूले अन्तर्क्रिया आयोजना गरेका छन्। अब यो बीचमा विद्यार्थी सङ्गठनहरूले प्रमुख जिल्ला अधिकारी मार्फत सरकारलाई ज्ञापन पत्र बुझाउने र अन्तिममा विरोध प्रदर्शन गर्ने लगायतका कार्यक्रम समेत घोषणा गरेका छन् र विद्यार्थी सङ्गठनहरू अहिले त्यतातिर ध्यान केन्द्रित गरेका छन्। विश्वविद्यालयमा राजनीति गर्न पाउनुपर्छ, अर्थात् हरेक राजनैतिक दलको भातृ सङ्गठनको अस्तित्व विश्वविद्यालयमा पनि हुनुपर्छ भन्ने पक्षमा विद्यार्थी सङ्गठनका नेताहरू देखिएका छन्। उनीहरूले नेपालको संविधान अनुसार राजनीतिक गतिविधि गर्न पाउने स्वतन्त्रतालाई वर्तमान सरकारले खोज्न नसक्ने भनिराखेका छन्। अहिलेको सरकार झन्डै 2/3 बहुमत सहितको सरकार छ, जुन सरकारले, जुन राष्ट्रिय स्वतन्त्र पार्टीले नेपालको संविधान नै संशोधन गर्न सक्ने मत जनताले दिएका छन् र त्यही राजनीतिक दलको नेतृत्वमा बनेको सरकारले विद्यार्थी सङ्गठनको गतिविधिमाथि प्रतिबन्ध लगाउने तयारी गरेको छ। एमाले सहितका विद्यार्थी सङ्गठनका नेताहरू, एमालेको भातृ सङ्गठनमा रहेको विद्यार्थी सङ्गठनका नेताहरू सँगसँगै अन्य राजनीतिक दल आबद्ध विद्यार्थी सङ्गठनका नेताहरूले समेत यो विषयमा प्रश्न उठाइराखेका छन्। नेपाली कम्युनिस्ट आन्दोलनमा समेत विद्यार्थी आन्दोलनको महत्त्वपूर्ण भूमिका रहेको र अहिलेको सरकारले जस्तो खालको घोषणा गरेको छ त्यो पुरा गर्न नसक्ने र नदिने विद्यार्थी सङ्गठनका नेताहरूको चेतावनी अहिले पनि देखिराखेकै छ।
पहिलो कुरा त विद्यार्थी आन्दोलन कसैको डायरीमा लेखेर निर्माण भएको जन्मेको होइन र त्यो डायरीबाट मेट्ने बित्तिकै विद्यार्थी आन्दोलन हो।
फेरि सुरुबाट गर्नु पऱ्यो सर। अब उहाँले सोध्नुभयो क्वेसन, अब हजुरले बोलिदिनु ल।
अब
अहिले अब जस्तो भयो ल बोल।
म सोध्छु फेरि पनि। नमस्कार, स्वागत छ।
नमस्कार।
अब अहिलेको वर्तमान सरकारले विद्यार्थी सङ्गठनहरूलाई खारेज गरिदिने भनेर निर्णय गरेर अब यो छिट्टै कार्यान्वयन गर्दैछ अरे। तपाईँ अन्य राष्ट्रको पूर्व अध्यक्ष समेत भइसकेका मान्छे, यस विषयमा तपाईँको धारणा चाहिँ के छ?
पहिलो कुरा त विद्यार्थी आन्दोलन कसैको डायरीबाट लेखेर जन्मेको होइन। विद्यार्थी आन्दोलन त त्रिचन्द्र क्याम्पसको प्राङ्गणबाट गङ्गालालले तत्कालीन निरङ्कुश सत्ताका विरुद्धमा हुङ्कार दिएर उभिएको विद्यार्थी आन्दोलन हो र कसैको डायरीमा त्यो नाम लेखेर मेटेर त्यो खारेज हुने होइन। विद्यार्थी आन्दोलन आफ्नै रफ्तारमा छ, आफ्नै आन्दोलनमा छ, आफ्नै सङ्घर्षमा छ, आफ्नै समुदायको अधिकारका निम्ति उभिएको छ र यो कसैले त्यो दुस्साहस गर्छ, त्यो घमण्ड गर्छ, त्यो चाहिँ न्यु खोज्छ भने विद्यार्थी आन्दोलनको इतिहास यस्तो छ कि जतिखेर विद्यार्थी आन्दोलनसँग सामान्य अर्थशास्त्र पढ्न पाऊँ, गणित पढ्न पाऊँ भनेर राणाहरूलाई पेस गर्दाखेरि उनीहरूले त्यो पढ्न नदिँदाखेरि राणाहरू भत्के, ढले। पञ्चायतका विरुद्धमा थोरै स्वतन्त्र विद्यार्थी युनियन चाहिँ खोल्न पाऊँ, सोही मार्फत आफ्नो अधिकारहरूलाई स्थापित, विद्यार्थी समुदायको अधिकारलाई स्थापित गर्न पाऊँ भनेर सोभियुको माग राख्दाखेरि पञ्चायत ढल्यो। अनि गणतन्त्र स्वतन्त्र विद्यार्थी युनियनको चाहिँ चुनावसँगै नमुना गणतन्त्रको अभ्यास गर्दाखेरि राजा, तत्कालीन राजा ज्ञानेन्द्रले दमन गर्दाखेरि राजतन्त्र ढल्यो। त्यसो भएको कारणले अहिले कसैले विद्यार्थी आन्दोलनलाई खारेज गर्छु, विद्यार्थी सङ्गठनलाई प्रतिबन्ध लाउँछु भनेर भन्छ भने उसलाई मेरो चुनौती छ। यो संविधान 2062-63 को जनक्रान्ति जनआन्दोलन मार्फत बनेको संविधान फेर्नुहोस् त पहिला।
दर्शकहरू, सरकारले के गर्ला र विरोध गरौँ भनेर बसेका राजनैतिक दल र तिनका भातृ सङ्गठनहरूलाई एउटा नयाँ मसला मिलेको छ। अर्थात् विद्यार्थी सङ्गठनको प्रतिबन्धमाथिको विरोध गर्ने राजनीतिक दलका भातृ सङ्गठनले एउटा न्यु पाउन थालेका छन्। हुन पनि नेपालका विद्यार्थी सङ्गठनहरू खास गरी पछिल्ला केही दशक यता विद्यार्थी सङ्गठनका नेताहरूमाथि गम्भीर खालको आरोप पनि लाग्ने गरेको छ। क्याम्पस प्रशासनसँगै मिलेर क्याम्पसमा हुने भ्रष्टाचारजन्य गतिविधिमा विद्यार्थी सङ्गठनका नेताहरू लागेको आरोप समेत उनीहरूले खेप्नु परिराखेको छ। नेपालमा विद्यार्थी आन्दोलन सुरु हुँदै गर्दा अर्थात् पञ्चायती व्यवस्थाका बेला त्यस व्यवस्थाको विरुद्धमा विद्यार्थी सङ्गठनले क्याम्पस क्याम्पसबाट शङ्खनाद सुरु गरेका थिए। त्यसको प्रभाव पछि राजनीतिक दलहरू आफै त्यस व्यवस्था विरुद्ध आइपुगे र त्यसलाई राजनीतिक दललाई व्यवस्था विरुद्ध ल्याउनका लागि पनि त्यस बेलाको विद्यार्थी सङ्गठनको महत्त्वपूर्ण भूमिका थियो। नेपालमा प्रजातन्त्र प्राप्तिका लागि भएको आन्दोलनमा विद्यार्थी सङ्गठनको महत्त्वपूर्ण भूमिका थियो। त्यति मात्र होइन, नेपालमा गणतन्त्र ल्याउन पनि विद्यार्थी आन्दोलनको महत्त्वपूर्ण भूमिका थियो। त्यस बेलामा सडकमा आन्दोलन गरिराखेका नेपाली काङ्ग्रेसका वर्तमान सभापति गगन थापा र अहिले नेकपा एमालेबाट राष्ट्रिय सभा सदस्य भएकी रामकुमारी झाँक्री लगायतका विद्यार्थी नेताहरूको भूमिकाको अहिलेसम्म पनि प्रशंसा र चर्चा हुने गर्छ। उनीहरू सडकमा निस्किएका थिए। नेपाली काङ्ग्रेस गणतन्त्र या लोकतन्त्र या राजासहितको प्रजातन्त्र भन्ने विषयमा अलमलमा रहेका बेला विद्यार्थी आन्दोलन मार्फत गगन थापा सहितका नेताहरूले नेपालमा गणतन्त्रको शङ्खनाद गरेका थिए। सडकबाट उनीहरूले गणतन्त्रको पक्षमा वकालत सुरु गरेपछि नेपाली काङ्ग्रेस अन्ततः त्यही एजेन्डामा अघि बढेको थियो। नेकपा एमालेको पनि उस्तै हालत थियो। एमाले कुन बाटोमा जाने भन्ने स्पष्ट नभइसकेका बेला विद्यार्थी नेताहरू त्यस बेलामा सडकमा आएका थिए र उनीहरू जसरी सडकमा आए त्यसपछि नेपालमा राजनैतिक दल सम्मिलित अर्को आन्दोलन सुरु भयो, जसलाई दोस्रो जनआन्दोलनका रूपमा समेत लिने गरिन्छ। दोस्रो जनआन्दोलनपछि तत्कालीन विद्रोही नेकपा माओवादी र सात राजनैतिक दलसँगै मिलेर आन्दोलन सुरु गरेपछि नेपालमा 240 वर्ष लामो राजतन्त्रको अन्त्य भएको थियो। यसरी एउटा विरासत बोकेका राजनीतिक दलका भातृ सङ्गठनहरू पछिल्लो समय बदनाम भइराखेका बेला सरकारले यस्तै मौका छोपेर उनीहरूमाथि प्रतिबन्ध लगाउने कोसिस र प्रयास सुरु गरेको छ। र विद्यार्थी सङ्गठन दलगत नभएर एउटा विद्यार्थीको हकहितका लागि काम गर्ने एउटा काउन्सिल भने विश्वविद्यालयमा राख्न वर्तमान सरकार पनि तयार देखिएको छ, जसलाई विद्यार्थी नेताहरूले विरोध पनि गरिराखेका छन् र उनीहरूले भनेका छन् विद्यार्थी सङ्गठनको औचित्य जस्तो खालको हुन्थ्यो, जस्तो खालको भइराखेको छ, त्यसलाई पुष्टि गर्ने आधार हामीहरूसँग छ। सरकारले विद्यार्थी सङ्गठनमाथि प्रतिबन्ध लगाएर विद्यार्थी सङ्गठनसँग न्यु खोज्ने दुस्साहस नगरोस् भन्ने चेतावनी पनि उनीहरूले दिइराखेका छन्। र वर्तमान विद्यार्थी नेता मात्र होइन, पूर्व विद्यार्थी नेता जो अहिले पार्टीका मूल प्रवाहको राजनीतिमा संलग्न छन्, उनीहरूले समेत विद्यार्थी आन्दोलन गर्विलो इतिहास बोकेको र त्यो इतिहास मेट्न खोज्नेहरूका विरुद्ध सडकमा आउन परे पनि तयार रहेको भनिराखेका छन्। नेकपा एमालेकी नेत्री, कुनै जमानाकी चर्चित विद्यार्थी नेत्री रामकुमारी झाँक्रीले पनि त्यस्तै टिप्पणी गरेकी छिन्। केही समय सरकारका गतिविधिको आलोचना गर्दा आफूले गाली खानु परे पनि एउटा समय त्यस्तो आउने जुन समयमा सरकार विरुद्ध सबै व्यक्ति, समूह, नागरिक नै विरोधमा आउनुपर्ने अवस्थाको सिर्जना हुने भएकाले विद्यार्थी सङ्गठनलाई केही समय पर्खेर आन्दोलन धैर्यताका साथ विरोध गरिराख्न उनले सुझाव दिएकी छिन्।
मुख्यमन्त्रीहरू भेला गरेर उहाँ पोखरातिर भेला गरेर यहाँ प्रधानमन्त्रीसँग पुरै मोर्चा कसेर आउँथे, हामीलाई यो चाहियो, पुलिस चाहियो। ए अहिले किन चाहिएन त साथीहरू? हाम्रो आफ्नै पुलिस चाहियो, के चाहियो? प्यारलल संरचना खडा गरे। हामी भन्दै थियौँ सङ्घमा जे छ प्रदेशमा त्यही समानान्तर संरचना नबनाऊ। सङ्घमा योजना आयो, प्रदेशमा योजना आयो, सङ्घमा लोकसेवा आयो, प्रदेशमा लोकसेवा आयो, सङ्घमा अर्को कुनै एउटा प्राधिकरण, प्रदेशमा प्राधिकरण, सङ्घमा प्रधानमन्त्रीको सचिवालय, मुख्यमन्त्रीको उस्तै सचिवालय, माथि उस्तै तल उस्तै, समानान्तर संरचना बनाएर यो हुँदै छैन, यो गलत भइरहेछ। यहीँबाट जनताको वितृष्णा सुरु हुन्छ। हामी भन्दै थियौँ, उहाँहरूले स्वायत्तताको गफ दिनुभयो। अहिले त पिए झिक्दिँदाखेरि पनि चुपचाप बस्नु हुँदो रहेछ त। फेरि ए के भएको हो? अस्ति त सुविधा चाहिन्छ भन्दै हुनुहुन्थ्यो त, अहिले त पिए सिए झिक्दिएर आनन्दै परिरहेछ, भइरहेछ त साथी हो, चुपचाप हो के यो होइन? कसले के गर्यो भन्दा यो एक्सेप्टेन्स कसरी बढ्यो भन्ने कुरा चाहिँ यो रियालिटी हो कि यो रियालिटी किन बढिरहेछ भन्दा यसका पछाडि केही खराबी भएकै थिए, राज्य संरचना ठाकठिकै थिएन, यो ठाकठिक चलेकै थिएन। हामी विद्यार्थी सङ्गठन पनि ठाकठिक चलेकै थिएनौँ, हाम्रा कमजोरी थिए। त्यसको बाई प्रडक्ट नै आजको दिन हो।
त्यही कारणले आज आफ्नो दलको, आफ्नो पार्टीको बारेमा हामी निर्भयतापूर्वक बोल्न नसक्ने हालत भएको पनि यही भएर हो। किनकि हामीले आफ्नो पक्षधरता, आफ्नो वर्गहित, वर्ग स्वार्थ, वर्ग समूह, हामी सबै कुरा छोडेका छौँ नि त। जब छोडेर हिँडे यस्तो उभिने ठाउँै पाइँदैन। सुकुम्बासी आएर घर चलाइदिन्छ, अर्को आएर लुटेर लैदिन्छ, अर्को आएर के कहाँ कसको प्रतिनिधि हामी कन्फ्युज के पुरै। आजको यो के हो भन्दा यो विचारधारात्मक क्राइसिस हो। यो विचारधारात्मक क्राइसिस किन यस्तो हुन्छ भन्दा विचारधारात्मक हिसाबले हाम्रा पार्टी, हाम्रा सङ्गठन, हाम्रो कार्यकर्ता, हाम्रो सङ्गठन पङ्क्तिलाई हामीले त्यो क्षेत्रमा काम नगरेर हामीले उपभोक्ता बनाइरहेको थियौँ। उपभोक्ता कन्ज्युमरले गर्ने यही हो, यही भइरहेछ। अब हामी सच्चिने कि कति बेला भन्ने ठाउँमा अब हामी सच्चिने ठाउँमा पुग्दैछौँ। त्यसो भए यो सिकाइ हाम्रो लागि भयानक छ र यो हामी के गर्यौँ के गर्यौँबाट पनि नजाउँ, किनकि हाम्रा कमजोरीमाथि सबैले परेड खेल्न पाइहाल्छ। यो कमजोरीमाथि परेड खेले हो।
दर्शकहरू, नेपाली विद्यार्थी सङ्गठनहरूको खास गरी नेपाली विद्यार्थी आन्दोलनका विषयमा प्रश्न उठेको यो पछिल्लो पहिलो घटना भने होइन। यसअघि पनि राजनैतिक दल सम्बद्ध विद्यार्थी सङ्गठनका गतिविधिमाथि प्रश्न उठ्ने गरेकै थिए। विद्यार्थी सङ्गठन खास गरी विद्यार्थीको हक हितका लागि क्याम्पसमा क्याम्पस प्रशासनसँग, कलेज प्रशासनसँग, विश्वविद्यालय प्रशासनसँग विद्यार्थीका हक हितका लागि काम गर्ने एउटा राजनीतिक निकायका रूपमा रहन्थ्यो। हरेक सरकारी क्याम्पसमा अहिले पनि विद्यार्थी सङ्गठनहरू क्रियाशील छन् र उनीहरूबाटै निर्वाचित भएर स्वतन्त्र विद्यार्थी युनियन गठन हुने गरेको छ। स्वतन्त्र विद्यार्थी युनियनको चुनाव जसरी हुने गरेको छ त्यसबेला विद्यार्थी सङ्गठनका नेताहरूका बीचमा मारामार हुने, काटाकाट हुने अवस्थाको सिर्जना समेत पछिल्ला दिनमा बढ्दै गएको देखिन्छ। राजधानी काठमाडौँकै कतिपय क्याम्पसमा स्वतन्त्र विद्यार्थी युनियनको चुनावका बेला विद्यार्थी सङ्गठनका नेताका बीचमा खुकुरी हानाहानका घटना समेत सार्वजनिक हुने गरेका थिए। विश्वविद्यालय र क्याम्पसहरूमा विद्यार्थी सङ्गठनका झन्डा राख्दा, उनीहरूका गतिविधिलाई अगाडि बढाउँदा त्यसले विद्यार्थीको पढाइमा असर गर्ने र क्याम्पस प्रशासन अनावश्यक दबावमा पर्ने निष्कर्षसहित वर्तमान सरकारले विद्यार्थी सङ्गठनमाथि प्रतिबन्ध लगाउने घोषणा गरेको हो र सरकार अघि बढिसकेको छ। विश्वविद्यालयहरूलाई शिक्षा मन्त्रालयले निर्देशन दिइसकेको छ। विश्वविद्यालयमा लेखिएका विद्यार्थी सङ्गठन सम्बन्धी ब्यानरहरू र भित्तेलेखनहरू मेटाउन निर्देशन दिएको छ र त्यो मेटाउने क्रम पनि सुरु भएको छ। विश्वविद्यालयहरूमा राजनीतिक दल सम्बद्ध भातृ सङ्गठनका कार्यालयहरू रहेका छन्, तिनलाई हटाउन निर्देशन दिएको छ र आवश्यक परे सरकारले सुरक्षाको बन्दोबस्त गर्ने समेत भनेको छ। यानि कि विद्यार्थी सङ्गठनको गतिविधि नियन्त्रण गर्नका लागि सरकारले प्रहरी समेत विश्वविद्यालयमा तैनात गर्न सक्ने सङ्केत गरेको छ र विश्वविद्यालय प्रशासन पनि अघि बढेको छ। किनकि उनीहरू यसअघिसम्म विद्यार्थी सङ्गठनले गर्ने प्रश्नको जवाफ दिन बाध्य हुन्थे, अब उनीहरूलाई पनि हाई सन्चो हुने अवस्था देखिएको छ। विश्वविद्यालयका पदाधिकारीहरू विद्यार्थी सङ्गठनकै दबावमा समेत पर्ने गर्थे, तर यसपटक सरकारले जस्तो खालको कदम चाल्न सुरु गरेको छ, उनीहरू अलि स्वतन्त्र महसुस गर्न खोजेको पनि देखिएको छ। किनकि विद्यार्थी सङ्गठनको दबावका कारण कतिपय गैर राजनीतिक काम विश्वविद्यालयमा हुने गरेका थिए। अब त्यो कामको दबाव कसैको पनि बेहोर्न नपर्ने निष्कर्षमा विश्वविद्यालयका पदाधिकारी पुगेको समेत देखिएको छ। तर यसको परिणाम के हुन्छ, विद्यार्थी आन्दोलन कुन रूप लिन्छ र सरकार कसरी अगाडि बढ्छ, त्यसले समग्रमा मुलुककै शान्ति सुरक्षाको व्यवस्थामा कस्तो प्रभाव पर्छ भन्ने विषय समेत बहसमा आएको छ। हवस् त आजका लागि the insider यति नै। म अमृत राजका आफूलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।